खतिवडा। म चाहिँ एउटा कविता वाचन गर्न गइरहेकी छु, कवि मेघराज पौड्यालको कविता। कविताको शीर्षक रहेको छ रा रा। जन्मेकी शिबको निवास नजिकै वाग्द्वार बाटै सती, यो नेपाल सुधा बनाइरहने शोभा-प्रभा वाग्मती। दुर्गन्धै छ यहाँ हटाउन भनी चर्चा छ देशै भरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। भन्थे यो क्षितिमा बसेर सुनिने गर्थे तपस्या भनी, सेवा हुन्छ सधैँ महाँ शिब कनै आधार माला गनी। यस्तो पुण्य धरा भएछ धमिलो, यस्तो पुण्य धरा भएछ धमिलो फाल्नै नसक्ने गरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। देशैको मुटु यो हिमालतिरका साना ठुला नै झरी। बस्ने बस्ती ती वसुधा घिनालो हुनगो बाटो र नालाभरि। सासै थुन्छ हिलो गयो नगरको यी बागमतीमा परी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। धेरै देवगणै थिए अनि भयो पूजा महादेवको, श्री कैलाश शिखा बने सहरमा रक्षा भयो देशको। डाँडा फाँट सरी मिचेर वसुधा सौन्दर्यताको हरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। बाटो छैन यहाँ म जाउँ कसरी भन्छे सधैँ बागमती। बाटो छैन यहाँ म जाउँ कसरी भन्छे सधैँ बागमती। यस्तै चाल हुँदै गयो सहरमा झन्झन बढ्यो दुर्गति। चोखो शुद्ध खुसी हुने जलसती सुर्ता छ देहैभरि। चोखो शुद्ध खुसी हुने जलसती सुर्ता छ सधैँ देहैभरि। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। आफ्नो सुन्दरता बुझाउ अब लौ रा रा तिमी नै झरी। रा रा तिमी नै झरी। हस्, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।